माघे सङ्क्रान्ति। ल गाइस, हामी चाहिँ
मुख छैन।
हुँदैछ, आउँदैछ।
टिका लाउने।
त्यही चुइगम खाउला भनेर के
आज पूर्णिया।
गिलासले के तिनी
पूर्णिया के।
पूर्णिया नै
नमस्ते आमा,
नमस्कार।
मसान्ति हो।
नमस्ते।
मसान्ति पूर्णिया हो कि भोलि सङ्क्रान्ति, भोलि
आमा बा
भोलि सङ्क्रान्ति।
कताको भोलि सङ्क्रान्तिमा चुइगम खाला।
आमा नमस्ते।
तैँले भनेको कति अरे?
आमा नमस्ते अरे।
25।
नमस्ते। नमस्ते।
भागी मानी बस।
राम्रो बनाउनु ल। तैँले भनेको यति होइन
रोक्दैन यार, काफी गर्छ।
अब आमालाई ढोक्देऊ,
ल।
आमालाई ढोक्देऊ,
हित कविता बनाउनु पर्छ कति।
आमालाई ढोक्देऊ के?
ल
मलाई ढोकिदिने र।
के सुन्तला चाहिँ
ल पाकिलो है, मस्ती भयो डाक्टर भन्ने।
केरा त मिठो हुन्छ। हट्टो ठुलो गरेर सुन्तला कि तेलको ठुलो गर्छ त्यसरी। हजुर ल, यो खुसी गराउनु पर्छ कि नातिलाई। तपाईँ नि हो भने भइहाल्यो, अलिअलि भन्छ अहिले त हुन्छ।
ए कसैले खाने पर्छ, म त एउटा सुत्तला मात्र खाने खान्न त।
के
केराउको भारी बोकेर हिँड्दैछौँ हामी। आज हाम्रो घरको हेर घर जाँदैछौँ। हामीलाई बुवाले टिका लगाइदिनु हो आज पूर्णिया भनेर, भोलि सङ्क्रान्ति, भोलि पनि लगाइदिनुहुन्छ। औँसी पूर्णिया सङ्क्रान्ति हाम्रो घरमा चलिरहन्छ, टिका लाउने पैसा पाउने काम भइरहन्छ। नर्मदा उदा हाँस्दै हाँस्दै आइछिन्, आइछिन् नर्मदा। हामी चाहिँ हिँड्दै हिँड्दैछौँ केराउको भारी बोकेर। यस्तै छ जिन्दगी, धौ भयो। ओ यस्तो गरेर चाहिँ कोसा पनि भेटिन्छ। अनि यस्तो गरेर अफ गर्दा खानुपर्छ।
काँडा पनि बोकेर
फेरि नहेरी खाँदा किरा पनि खान सकिन्छ। अरू बोकेर हिँड्न त गाह्रो हुन्छ, केराउ बोकेर हिँड्न त राम्रो हुन्छ, सजिलो हुने त खाँदै खाँदै हिँड्न पाइने भने। ल गाइस, हामी चाहिँ केराउ छिनेर हिँड्छौँ। हाम्रो घरको केराउ चाहिँ ओ यहाँ मन त फाट्यो। ओ धुलो उडेर नभए त धुलो नउडाइकन हिँड न,
हिँड्दा धुलो नउडेपछि
कस्तो धुलो उडाइदिन्छ यार। अब काँडा पनि लिएर हिँड्ने बाटो छेकिन्छ। आया ढोका फाल्ने कि भारी बिसाउने ठाउँ रङ परेछ। धौ भयो लास्टै।
ए।
अब आमालाई चिच्चाम लगाइदिएले आमा मलाई त मन्टा पनि त्यति आमाको मन्टा हो कि केराउको मन्टा हो र? ऊ घर आइपुग्यौँ हामी। धौ भयो। केराउ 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 भित्र लग्नु भयो। ए हो र। यी ल साथीहरू, हामी चाहिँ माघे सङ्क्रान्तिको तयारी भयो। यहाँ आमाले पुरा तरुल लिएर आउनु, एउटा चाहिँ सेम हात जस्तो छ यो तरुल चाहिँ, सेम हात जस्तो हो के, हेर्नु है ठ्याक्कै हात जस्तो। यता तरुल आमाले पुरा तरुल लिएर आउनुभयो। यता बुवाले तरुल खन्दा लाउनु भयो। म चाहिँ तरुलतिर जान्छु एक लट। भ्याउनु भयो
भित्र लैजा,
त्यही हो। आमाले लिएर जानु।
भित्र लैसक्यो। त्यही फोटो खिच्ने त्यही भित्र बाबालाई पठाइदिनु, बाबालाई पनि पठाइदिनु पऱ्यो।
हाम्रो चाहिँ माघे सङ्क्रान्तिको तयारी, तरुल खनेर सक्यो। यहाँ तरुल छ, यहाँ छ तरुल। बुवाले तरुल खन्नुभयो, यत्रो निकाल्नु भयो। अझै एक ठाउँ खन्न छ, तर अब चाहिँ नखन्ने, यति भए पुग्छ हामीलाई हाम्रो तरुल। र साथीहरू, हामीले पनि तिलको लड्डु माघे सङ्क्रान्तिलाई तिलको लड्डु गराउन सुरु गरियो। तिलको लड्डु गराउन उसबाट हामीले चाहिँ गुड के अरे खुदोबाट बनाउँदैछौँ।
हिन्केतरमा घैँटा
भेलीबाट बनाउनुहुन्थ्यो, अरूले भेलीबाट बनाइरहेको देखेको थियौँ, तर हाम्रो चाहिँ फर्स्ट ट्राई हो, हामीले चाहिँ खुदोबाट बनाउँदैछौँ।
हग्नु लाग्छ नि त्यसरी।
बिच बिचमा यस्तो डिस्टर्ब हानिरहन्छन्। यहाँ चाहिँ हामीले खुदोदेखि गराउँदैछौँ। यो चाहिँ खुदो पाक्दैछ।
दुईटा कस्तो कस्तो
हामीले चाहिँ तिलको लड्डु फर्स्ट ट्राई।
चप्पल यहाँ आएन त खोल्ने यता।
ल साथीहरू, यसरी उमाल्दै तस एक चम्चा घिउ पनि राख्थ्यौँ हामीले। यसरी घिउ राख्ने, अब यो एकदम घोलिन्छ। अनि त्यसका पकाउँदै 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 फर्स्ट ट्राई कस्तो हुन्छ हेर्दै जाउँ।
के
माघे सङ्क्रान्तिको लागि तिलको लड्डु।
उठेर उठेर आइसक्यो फेरि एउटा।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ अब हामीले तिलको लड्डु गराउन सुरु गरियो। यहाँ घोलघाल पार्दैछौँ।
यो चाहिँ फर्स्ट ट्राई हो,
यहाँ चाहिँ फर्स्टमा यहाँ दुई तिनवटा बनाइसकियो, ट्राई हाने मात्र हो यो।
यो मैले बनाएको।
हामीले चाहिँ यहाँ बनाउँदैछौँ, सुरु गर्छौँ। यहाँ जनताहरू धेरै छन् फेरि बनाउने। एउटा यहाँ खोपडी पर, एउटा यहाँ हेर्न कसो गर्यो, टपरी फुट्न थाल्यो, त्यही पनि कुन्नी के गर्यो। अनि यता हजुरआमाले टपरी फुट्नु, ऊ त्यो सानो मान्छेले त्यहाँ टपरी फुट्यो।
उहाँको
अझ सिङ्का के गरे, सिङ्का के गरे, ए भाँच्छु भनेको फुस्कियो गरे।
फुस्को भाँचु गरेको त फुस्क्यो अरे।
यतातिर यहाँ पाक्दैछ। यहाँ हामी नर्मदा फुवैले पुरा खुदो पकाइरहनु छ। गाली भन्नु सुषमा छैन, आमाले छेकिस् तैँले। यता आमा हुनुहुन्छ, आमाले यता टपरी बुन्दै, ऊ डल्लेले पनि टपरी बुट्दैछ, सुषमाले ट्राई हान्दैछिन्। हामीले चाहिँ यहाँ लड्डु गराउँदैछौँ।
स्कुलमा सिकेको खान्छ। अरे भुजा कतिखेरको?
कसम साथीहरू, यति नाटक गरेका नि यो काम गर्नभन्दा धेरै हाम्रो चाहिँ यहाँ
ए लड्डु त ऊ सिपालले ए कराइले
त्यति बाक्लो गराएर के निकाल्ने होला न आमा त्यो
खुँदो चम्चाले कत्रा हुँदो त हुन्छ कि यति त सानै
अँ त पागल जस्तो ठिस जस्तो। ल साथीहरू, हामीले चाहिँ उसको लड्डु बनाउन थालेको, तिलको लड्डु। हामीले चाहिँ खुदो धेरै हालेछौँ, अनि खुदो धेरै हाल्नाले अलि हाम्रो लड्डु चाहिँ राम्रो बनेन, बग्यो तिलिलिल्लै, यस्तै टिलिलै बग्यो।
बल्ल बल्ल आधा बनिरहेको त्यस्तो तेरीमा
अनि हामीले यता चाहिँ लड्डु बनायौँ।
छोरिन्न के
यो चाहिँ भुजाको लड्डु, यता चाहिँ तिलको लड्डु, यहाँ चाहिँ गुड।
कुरौनी भन्ने छ
यो चाहिँ हाम्रो माघे सङ्क्रान्तिको तयारी हो। कोही
खै
डल्ले के होस्,
मेरो पनि
कस्तो कुरौनी बनेछ यार,
फेरि यसले फेरि कुरौनी त कुरौ
कस्तो राम्रो कुरौनी आएको छ।
भनिसक्यो।
यार नआउनु। म गोरु हो, मेरो सिङ छ,
म गोरु हो, मेरो सिङ छ।
पछि पनि छ र।
होइन, अब अहिले तेरो गर्लफ्रेन्डलाई बोलाइदिउँला।
तेरै गर्लफ्रेन्ड, ए तेरै गर्लफ्रेन्ड त उहाँ त भेडा, ए भेडा त पूजाको हो के अरे।
ल ल
पूजाको हो, पूजाको हो, पूजाको हो।
लड्डु आ के
हेर्दै यिनीहरूले गीताले गर्छिन्, गीता घिनलाग्दो पाराजना
भयो
भइदियो अब त समाप्त भएन कि अलि हात
भयो यहाँ
चाटो नफालो।
ला
नफाल नफाल नफाल।
ठिक छ। मेरो गुड भयो, मेरो खुरानी भयो।
के भन्छन्? स्याल
लिएर गएको कि
स्याल भन्छन् यसलाई, स्याल। जेली
ओइ के यस्तो खुट्टा कोटीमाथिसम्म पुऱ्याएको
नयाँ आलु
फटाक्क हो के
मेरो त जम्छ क्या,
सँगै सँगै सँगै
आउला देखेन त्यसले
स्याल स्याल स्याल। ल भाइ चाट त्यसको
आफै चाट सुषमा।
ले त खा के गुड हुन्छ।
जिन्दगी यस्तो के गर्नु लागेको हामी थाहा छैन।
हामीले चाहिँ फर्स्ट ट्राई गरेको हो, भुजाको लड्डु चाहिँ बन्यो। त्यो तिलको लड्डु फेरि हामीले अलिकति धेरै राखेछौँ कि के भन्छन् अरे,
तिलको लड्डु चाहिँ
नर्मदा दिदी आउनु चाट्न।
गुड धेरै राखेछौँ, त्यसैले अलि गाह्रो भयो जम्नलाई, त बग्यो।
अब एउटा यहाँ राखेँ कि
त्यही पनि भुजाको लड्डु चाहिँ राम्रो बन्यो हाम्रो। अनि
मैले खाने हो।
यहाँ त चिप्क्यो त्यो तर हात चिप्कियो। ए आइहाल्छ यो, ए मा मेरो हात चिप्कियो।
आफ्नै औँलाको खाए त हुने के रे।
औँला त यसो गर्छु, त्यसले त यता।
सुक्यो मेरो त।
सुके हातै सुकेको खालि।
मेरो त ललिपप बन्न लाग्यो, ललिपप।
अहिले कसरी निकाल्ने होला के?
ललिपपले दाना होला, ए दाना नै गेडा होला। ललिपपलाई।
भयो ल, मेरो पनि यो भोलि सुक्छ, यसलाई मैले काट्ने भोलि छ।
मैले यो काट्ने
मैले काट्ने यो।
यसलाई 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 पनि खुवा।
थाल नचिन्ने।
यसले मलाई दिउँदै यार कस्तो।
ओए, यसलाई मिसाउने हो कि
हो बस, यसलाई त त्यतिकै राखेँ। अलिअलि त लड्डु चाहिँ
यो मैले बनाएको।
यी धेरै ए हामी।
मुझे तो दे दो ना।
आटा खाना आएर
ल साथीहरू, हाम्रो चाहिँ यस्तो भयो कि यो चाहिँ लड्डु हो। यस्तो यो तिलको लड्डु बनाएको छ, यस्तो भयो।
पुरा यस्तो बनाइदिएको।
तिलको लड्डु नबनेर यहाँ चाहिँ यो चाहिँ यस्तो गराएर पेलेत्तै पारे। यहाँ चाहिँ यो भुजाको लड्डु हो।
त्यो त लु त्यही सुक्यो।
अनि यस्तो फर्स्ट ट्राई हो, तर त्यो अब अनुभव भयो, थाहा भयो।
तपाईँ चाहिँ
अब अर्कोचोटि बनाउँदा हामीले एकदम अच्छा अच्छा बनाउँछौँ, एकदम अच्छा बनाउँछौँ।
मैले दुईचोटि मात्र पागल गरेको हाम्रो स्कुल सर म्याडमहरू।
अहिलेलाई यस्तै भयो।
बस्नु त उसले। ल ल, राम्रो राम्रो ठाउँ है।
ल ल ल ल,
ल ल, यति हो के अरे। ल नमस्कार।
नमस्ते आमा, नमस्ते।
कता गए?
नमस्ते नमस्ते।
कसले पनि यसैले कि उसले
सबैलाई नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
दिला दियो कसले को
होलसेलमा चेलीबेटी
आमा नमस्ते।
छोडा दौडिस।
म दौडेँ।
ओ चुइकम खाने ल टिका लाउने,
भाग्यमानी भयो।
माघे सक्रन्ती टिका लाउँदै हिँड्दै।
राम कमास नमातिएस।
नमस्ते।
नमस्ते।
माघे सक्रन्ती हामी चाहिँ टिका लाउँदै हिँड्दै हिँड्दै टिका लाउँदै।
अहिले मैले पठाइदिएको त फेरि पठाइदिन्छु तैँले।
त्यही पठाइदिएँ। यहाँ माघे सक्रन्तीको पकाउँदैछु भुइँमा।
हेर्न अझै। अरे क्या अझै।
माघे सक्रन्ती रातो रातो टिका लाएर सबै ट्याङ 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 ट्याङ। यता हेर गाइजहरू, यता हेर हेर हेर, यता हेर। फोटो खिचेको छैन मैले, भिडियो गरेर हो फोटो खिचेर। हामी चाहिँ आज माघे सक्रन्ती पुरा सबले रातो रातो टिका लाएर पुरा बुढो घर लाइन अनि यहाँ लाइन कस्तो टिका लाउँदै हिँड्दै चेलीबेटी पुरा कन्या केटी बन्दै हिँड्दै गरेको हामी चाहिँ होइन।